यसो यतातिर बाटो छ भनेर आएको त तेरीमा ठोक्ने त बाटो पुरै सिधै सितार बाटो पनि यत्रो खनेर दुईपट्टि खनेर चाहिँ सानो बनाइदिएको रहेछ। झन् shortcut बाटो रोजेर आएको त तेरीमा टोक्ने त हरिबिजोगो भयो त यार। त्यही भएर जहिले पनि shortcut बाटो होइन लामो बाटो हिँड्नुपर्छ भनेको त्यही हो। ल good morning guys, म आज चाहिँ यता यो morning वाकमा आएको। यो यसो चाहिँ बिहान बिहान हिँड्नु स्वास्थ्यको लागि राम्रो हुन्छ नि। स्वास्थ्यको लागि मात्रै नभएर चाहिँ अब मानसिक स्वास्थ्यको लागि पनि चाहिँ धेरै फाइदा हुन्छ नि। त्यही भएर बिहान बिहान morning walk हिँड्ने गर्नुपर्छ। ल गाइजहरू, बिहान बिहान चाहिँ यसो हिँड्ने बानी बसालौँ है त, किनभने शरीर स्वास्थ्य भयो भने चाहिँ जे पनि हुनसक्छ क्या। शरीर अस्वस्थ भयो भने त कामै छैन नि। त्यही भएर बिहान यसो अलिकति time मिलाएर चाहिँ हिँड्ने बानी बसालौँ, जसले गर्दाखेरि स्वास्थ्यलाई मात्रै होइन मानसिक स्वास्थ्य पनि चाहिँ एकदम fresh हुन्छ। आखिरमा मरेर बगेर लानु त केही त छैन। यति गरेर शरीर स्वास्थ्य भइसकेपछि त छुट्टै आनन्द हुन्छ नि त। नत्र भने अब शरीरै कमजोर भएपछि त अब जतिसुकै जेसुकै भए पनि काम छैन क्या। त्यही भएर शरीरलाई स्वास्थ्य राखौँ, बिहान बिहान चाहिँ हिँड्ने बानी बसालौँ, morning walk गरौँ। ल शीतले जुत्ता चाहिँ मजाले भिज्यो, अलिअलि फोहोर थियो त्यो पनि मजाले सफा भयो यार। अन्त टिलिक्क टल्केछ जुत्ता खै। ल भिजे पनि जुत्ता कस्तो टल्केछ यार। Guys यतातिर चाहिँ आज कोही पनि रहेनछ exercise गर्नलाई। पानीको योले गरेर हो क्या अरे, शीतहरू पनि टन्नै छ क्या। त्यही भएर मेरो जुत्ता अघि नै देखाएँ नि, पुरै अलिअलि धुनुपर्ने थियो, अहिले त ठ्याक्क लगाएर चाहिँ पुरै पखाल्नै नपर्ने भएछ क्या, टनक्क लगाएर। ल यहाँनिर अहिले त घाम पनि चटक्क लागेछ। अनि यो ल अहिले चाहिँ मस्तको घाम लागेछ क्या।
सामान्य चाहिँ एक्सर्साइजहरू छ नि, त्यस एक्सर्साइजहरू गर्दाखेरि शरीरलाई धेरै फाइदा गर्छ, शरीर fitting रहन्छ होइन। अझ झन् अलिकति push-up सुसअप गरेर यताउता गर्ने गऱ्यो भने त यो हुन्छ नि, यो यस्तोहरू अनि हुन्छ। मानसिक स्वास्थ्य पनि त्यस्तै, स्वास्थ्य पनि त्यस्तै भयो भने चाहिँ त्यही हो, गन्जागोल हुन्छ। डिप्रेसनमा जाने, anxiety हुने कारण चाहिँ त्यही हो क्या। यो डिप्रेसनमा चाहिँ मान्छे के हुँदो रहेछ भन्दाखेरि जस्तै अब मर्नदेखि नडराउने, कोहीदेखि डर नलाग्ने, एकान्त खोज्ने बस्ने होइन, त्यस्तो किसिमको हुँदो रहेछ नि त। अनि anxiety भनेको चाहिँ के रहेछ भन्दाखेरि यो चाहिँ कस्तो भने मनमा डर लागिरहने क्या, कसैले मारिदिने हो कि, कसैले आएर पिट्ने हो कि, कसैले आएर लुट्ने हो कि, कसैले के गरिदिने हो कि भन्ने यस्तो किसिमको त्यो मनमा डर हुन्छ नि, त्यो चाहिँ anxiety भन्दो रहेछ क्या त्यसलाई। त्यो चाहिँ बुझिराख्नु होला है त। ल guys, म चाहिँ अब push-up गर्नु लागेँ त। यसरी push-up गऱ्यो भने चाहिँ यसो यो मसलहरू चाहिँ अलिकति खोलेर tight हुन्छ क्या, त्यही भएर यसो push-up गर्ने पनि बानी गर्नुहोस् क्या। पनि गरेँ, थकाइ लाग्यो, तेरिका सब शीतै शीत छ क्या रातभरि। अहिले बर्खाको time, रातभरि पानी पर्छ अनि बिहान पुरै शीतै शीत। त्यही हो। ल guys, यसरी नै शरीरलाई स्वास्थ्य राख्नु छ भने चाहिँ यसरी नै बिहान बिहान चाहिँ हल्का जाँगर चलाउने काम गर्नुहोस्, अल्छी नमान्नुहोस्। आफ्नै शरीरको लागि हो, अरूको लागि होइन। आफ्नै स्वास्थ्यको लागि हो, अरूको लागि होइन। त्यही भएर आफूलाई स्वास्थ्य राख्ने कोसिस गर्नुहोस्। पहिला पहिला हामी खेतमा जाँदा यसरी ख्याल रमाइलो हुन्थ्यो हट। अहिले त्यो दिन कहाँ गयो गयो। आलीको गरा गरा आली आली मजाले हिँड्ने बाटो क्या। ल guys, आजको भ्लगमा चाहिँ यति नै। अर्को भ्लगमा चाहिँ तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। फेरि भेटौँला।